नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
एमालेको नेतृत्वबाट हट्न केपी शर्मा ओलीलाई नेकपा एसका महासचिव भूषालको सुझाव, भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान। माओवादी पहिलो पार्टी भए मात्रै देशबाट भ्रष्टाचार अन्त्य हुने अध्यक्ष प्रचण्डको दाबी। गिरिबन्धुको फाइल खोल्ने, वाइडवडीका भ्रष्टाचारीलाई नछाड्ने उद्घोष। त्रिभुवन विश्वविद्यालयमा भएका कमजोरी सच्याउँदै लैजाने प्रधानमन्त्रीको प्रतिबद्धता। उपाधि हासिल गरे पनि विद्यार्थीले रोजगारी नपाएको शिक्षा मन्त्रीको चिन्ता। युक्रेनमा बिजुली आपूर्ति बन्द गर्ने स्लोभाकियाका प्रधानमन्त्री फिकोको चेतावनी। रुस युक्रेन युद्ध अन्त्यका लागि शान्ति वार्ता आयोजना गर्न तयार रहेको उल्लेख। र न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराउँदै Machhindra club Phalgunanda gold cup फुटबलको फाइनलमा उपाधिका लागि सोमबार चर्च बोइजको सामना गर्ने। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले भित्र उकुस मुकुस बढ्दै गएको दावी गरेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा लिन सुझाव समेत दिएका छन्। उनले एमाले निष्कासन गरेका भीम रावललाई आफ्नो पार्टीमा आउन औपचारिक निम्तो समेत दिएका छन्। एक रिपोर्ट। आफ्नो पूर्व सहकर्मी भीम रावललाई पार्टीबाट निष्कासित गरेपछि एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई खुला चुनौती दिएका छन्। चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा राहुलको गुटबाट शङ्कर पोखरेलसँग महासचिवमा भिडेका भूषालले ओलीलाई अध्यक्ष पदबाट राजीनामा दिन खुला चुनौती दिएका हुन्। आफू अहिले एकीकृत समाजवादीको महासचिवको भूमिकामा रहे पनि आफ्नो पुरानो पार्टीको आन्तरिक विवादका विषयमा मुख खोल्दै भूषालले ओलीलाई एमालेको नेतृत्वबाट बिदा लिन आग्रह गरेका हुन्। भूषालले अहिले एमाले भित्र उकुस मुकुसको अवस्था रहेको पनि खुलासा गरेका छन्। एमाले भित्र उकुस मुकुस बढ्दै गएको दावी गर्दै भूषालले अध्यक्ष केपी शर्मा ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा हुन सुझाव दिएका हुन्। भूषाल यतिमा मात्रै रोकिएका छैनन्। उनले निकट भविष्यमै एमाले दुर्घटनामा पर्ने दावी समेत गरेका छन्।
उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
भूषालले एमाले भित्र चाकरीवादले सीमा नाघेको पनि बताएका छन्। एमालेमा इमान्दार नेता र कार्यकर्ता टिक्नै नसक्ने गरी अध्यक्ष ओली हाबी भइरहेको समेत उनले बताएका छन्। उनले भीम रावलले ओलीको चाकरी नगरेकै कारण पार्टीबाट निष्कासन गरिएको पनि दावी गरेका छन्। आफ्नो चाकरी नगर्नेलाई अध्यक्ष ओलीले शत्रुको रूपमा हेर्ने गरेको गम्भीर आरोप समेत भूषालले लगाएका छन्। उनले एमाले आफूहरूले पनि लडेर बनाएको स्मरण गर्दै ओलीको प्रयोग असफल भइसकेको समेत जिकिर गरेका छन्।
जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टी हो र त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन् भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ।
2078 सालमा माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खोल्दा समेत भूषाल भीम रावलसँगै एमालेमै बसेका थिए। एमालेमा बसेर नेतृत्वको विरुद्धमा सङ्घर्ष गर्ने कसम खाए पनि अध्यक्ष ओलीले भने उनलाई 2079को आम चुनावमा टिकट नै दिएनन्। त्यसपछि विद्रोह गरेर कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा स्वतन्त्र रूपमा चुनाव लडेका भूषाल पराजित भएपछि एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। अहिले उनी एकीकृत समाजवादीको महासचिवको भूमिकामा छन्। तर पुरानो पार्टीको आन्तरिक विवादमा भने उनले पटक पटक आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। अहिले फरक पार्टीमा भए पनि उनले आफ्नो पुरानो अध्यक्षका विरुद्धमा फेरि एकपटक आवेगपूर्ण अभिव्यक्ति दिएका छन्। उनको आवेगपूर्ण अभिव्यक्तिको एमाले नेताहरूले कस्तो जवाफ दिनेछन् त्यो भने हेर्न लायक हुनेछ।
नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी भए मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुने दावी गरेको छ। कञ्चनपुरको पुनर्वासमा माओवादीले आयोजना गरेको खबरदारी तथा पार्टी एकता सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भ्रष्टाचारीहरूले आफू नेतृत्वको सरकार ढालेको दावी गरेका हुन्। साथै उनले आफ्नो पार्टी सरकारको नेतृत्वमा पुगेपछि गिरिबन्धुको फाइल खुल्ने, ओम्नीमा र वाइट बडीको भ्रष्टाचार नछोड्ने उद्घोष समेत गरेका छन्। त्यसका लागि माओवादीलाई पहिलो पार्टी बनाउन प्रचण्डले आग्रह समेत गरेका छन्। ओली नेतृत्वको सरकारले भ्रष्टाचारको पक्षमा धेरै काम गरेको पनि प्रचण्डले जिकिर गरेका छन्।
विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको न्यौतामा त्यहाँ पनि हजारौं प्रवेश गर्ने तयारी छ र मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्नेछ।
आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय, समृद्धिका पक्षमा काम गरेको पनि प्रचण्डले दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल माओवादी पृष्ठभूमिका दलहरूसँग एकताको तयारीमा जुटेका छन्। दाहालले 10 वर्षे सशस्त्र सङ्घर्षका क्रममा सँगै युद्ध लडेका पूर्व सहयात्रीहरू डाक्टर बाबुराम भट्टराईदेखि नेत्र विक्रम चन्दसम्मका नेताहरूसँग एकता गर्ने तयारी थालेका छन्। भट्टराई एकताको लागि तत्काल तयार नभए पनि चन्द भने माओवादीसँग एकता गर्न लालायित देखिएका छन्। एक रिपोर्ट।
2064 सालदेखि 2081 सालसम्म आइपुग्दा संसदीय राजनीतिको 17 वर्षको अवधिमा शक्ति क्षयीकरणको बाटोमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुई ठूला दल कंग्रेस र एमालेसँग बदला लिन पूर्व माओवादी धारहरूको एकतामा जुटेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेपुवामा पर्दै आएका दाहाल आफ्ना पूर्व राजनीतिक सहयात्री डाक्टर बाबुराम भट्टराईदेखि नेत्र विक्रमचन्द विप्लवसम्मका नेताहरूसँग एकता गर्ने मुडमा पुगेका हुन्। दाहालले विप्लवलाई पार्टीमा भित्र्याउन हर सम्भव प्रयास समेत गरिरहेका छन्। विप्लव पनि एकताका लागि तयार छन्। दाहालले बाबुराम भट्टराई, विप्लव र धर्मेन्द्र बास्तोला सहितका नेताहरूसँग एकताका लागि निरन्तर वार्ता गरिरहे पनि 12 वर्ष अगाडि माओवादीबाट बाहिरिएका विप्लव नै एकताका लागि सबैभन्दा बढी लालायित भएका छन्। यसअघि माओवादी सत्तामै हुँदा उनले एकताका लागि पार्टी निर्णय गराएका थिए। यसअघिदेखि माओवादीमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन एकता विरोधी हुन् भन्ने भाष्य थियो। तर यसपटक उनै शर्मा विप्लवसँग एकताको प्रक्रियामा अग्रमोर्चामा छन्। यसमा अर्का उपमहासचिव पुनको पनि विरोध नभएको दावी गरिएको छ। अहिले शर्मा र विप्लव एउटै मञ्चमा देखिने गरेका छन्।
माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि, भन्नुहोस् न होइन। साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज? सबैतिर छ के। म यसो हेर्छु, माओवादी नभएको आज ठाउँ देख्नुहुन्न। फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो। मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै, भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि, त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला।
कति फुट्यो सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त, होइन? चलिराखेको छ, एउटा दुईवटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन। दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा, भन्नुहोस् न, भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त।
विप्लव एकताको लागि तयार रहे पनि भट्टराई भने माओवादीसँग तत्काल एकता गर्ने पक्षमा छैनन्। उनी पछिल्लो समय दाहालसँग रुष्ट छन्। त्यसो त माओवादी पृष्ठभूमिका आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहसँग पनि एकताका लागि दाहालले वार्ता गरिरहेका छन्। तर शाह भने तत्काल एकता गर्ने पक्षमा छैनन्। दाहाल अहिले पूर्ण रूपमा माओवादी घटकहरूसँग नै एकता गर्ने पक्षमा छन्। पछिल्लो समय उनले वाम एकताको पक्षमा कम रुचि देखाइरहेका छन्। त्यसो त माओवादी केन्द्रका अधिकांश नेताहरू अध्यक्ष दाहाललाई एकताका लागि उक्साइरहेका छन्।
अब यो माओवादी घटकहरूको बिचको एकता अपरिहार्य छ, यो ऐतिहासिक आवश्यकता भयो। विभिन्न कालखण्डमा विभिन्न कारणले टुटफुट विभाजन भयो, हाम्रा कमी कमजोरीको कारणले, आफ्ना कमी कमजोरीको कारणले, र यो यसको समीक्षा गर्दै होइन एकताबद्ध हुनु अहिलेको आवश्यकता हो। जनताले चाहेको कुरो त्यही छ होइन। त्यसो गर्दा माओवादी पार्टी पनि नयाँ बहसको सुरुवात हुन्छ, एउटा सकारात्मक सन्देश पनि देशभरि जान्छ, अन्तर्राष्ट्रिय पनि जान्छ र यो राष्ट्रले पनि निकास पाउने एउटा वातावरण बन्छ। त्यो हिसाबले यो त अनिवार्य आवश्यकता भइसक्यो।
त्यसो त विभाजनको लहरो र निर्वाचनमा निरन्तरको ओह्रालो यात्राले माओवादी घटकका सबै दललाई अहिले एकता चाहिएको छ। तर माओवादी घटकबीच एकता हुनुपर्छ भन्ने सैद्धान्तिक मत बलियो भए पनि व्यावहारिक रूपले निकै कठिन भएको विश्लेषण स्वयं माओवादी नेताहरूले गरिरहेका छन्। तर दाहाल यसपटक भने दुई ठूला दल कंग्रेस र एमालेलाई तह लगाउन जसरी पनि विप्लव सहितका पूर्व सहयात्रीहरूसँग एकता गर्ने मुडमा छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रमुख दलहरूसँगको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। शनिबार कास्कीको माछापुच्छ्रे गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेका मन्त्री गुरुङले प्रमुख राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताएका हुन्। उनले संशोधनका निम्ति संविधानको समीक्षा गरिने समेत उल्लेख गरेका छन्। सरकारमा रहेका प्रमुख दुई दलको उच्चस्तरीय राजनीतिक संयन्त्र बनेको र यो संयन्त्रको पहिलो काम संविधान संशोधनका लागि प्रक्रियागत काम प्रारम्भ गर्नु रहेको उनको भनाइ छ। साथै उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन विधेयकहरू शीघ्र अनुमोदन गर्ने र रोकिएका विधेयक मापदण्ड तयार गरी यथाशीघ्र टुङ्गो लगाउने सरकारको योजना रहेको पनि सुनाएका छन्।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको आरोप लगाएका हुन्। दलाल पुँजीपतिहरूका लागि बनेको सरकारले श्रमिकहरूको पक्षमा निर्णय लिन नसक्ने चौधरीको जिकिर रहेको छ। साथै उनले श्रमिकहरूको पक्षमा आफ्नो पार्टीले संसद र सडकमा साथ दिने भन्दै अहिलेको सरकारलाई कुनै पनि हालतमा दलाल, उद्योगी र पुँजीपतिहरूको पक्षमा काम गर्न नदिने बताएका छन्। वर्तमान सरकारले श्रमिकको पक्षमा झुकाएरै छाड्ने उनको दावी छ।
हो। थुप्रै खालका आफूमाथि आइपरेका थुप्रै खालका अपराधिक क्रियाकलापलाई जोगिन जोगाउनको लागि बनेको सरकार हो।
साथै श्रमिकको आन्दोलनलाई अझ सशक्त बनाउन जरुरी रहेको समेत प्रमुख सचेतक चौधरीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा भएको कमी कमजोरीलाई सच्याउँदै जाने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले दीक्षित हुने सबैलाई देशभक्तिको भावना नछाड्न पनि आग्रह गरेका छन्। उनले नेपालले विश्वको कुनै शक्तिसँग पनि नझुक्ने स्वाभिमानी नागरिक भएको पनि बताएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली विश्वको कुनै शक्तिसँग पनि नझुक्ने स्वाभिमानी नागरिक भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले दीक्षित हुने सबैलाई देशभक्तिको भावना नछाड्न आग्रह गरेका छन्। विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,000 बढी विद्यार्थीलाई साक्षी राखेर प्रधानमन्त्री ओलीले सबैलाई देशभक्तिको भावना नछाड्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले अहिले आफूहरूले समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा गर्ने गरी काम गरिरहेको पनि बताएका छन्। उनले त्रिवीमा भएको कमी कमजोरीलाई सच्याउँदै जाने पनि बताएका छन्।
जुन योगदान गर्नुभएको छ देश विकासका लागि, बौद्धिक व्यक्तित्वहरू जन्माउनु भएको छ यस विश्वविद्यालयबाट, यसका लागि म धेरै धेरै विश्वविद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। यस नतिजाका लागि गुरुजनलाई पनि धन्यवाद भन्न चाहन्छु र विश्वविद्यालयलाई अगाडि बढाउन योगदान गरेका सम्पूर्ण शिक्षक, कर्मचारी र मेहनती विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा।
यस्तै कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शैक्षिक कार्यक्रमहरू उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न नसकेको गुनासो गरेकी छन्। उनले भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको पनि बताएकी छन्। उनले विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको बताएकी छन्। विश्वविद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू रहेको र त्यसको सामना गरी समाधानका व्यावहारिक प्रयत्नहरू गर्न सक्नुपर्ने उनको भनाइ छ। उपाधि हासिल गरे पनि विद्यार्थीले देशभित्र अवसर प्राप्त गर्न नसकिरहेको भन्दै विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको पनि उनले बताएकी छिन्।
त्रिभुवन विश्वविद्यालयले ज्ञान, सिप र नवप्रवर्धनमा जोड दिँदै एक अविचलित संस्थाको रूपमा आफूलाई स्थापित गरिरहेको छ। व्यवस्थापन, शिक्षा, मानविकी, विज्ञान, कानुन, इन्जिनियरिङ, चिकित्सा, कृषि, वन विज्ञान जस्ता विविध विषयहरूमा स्नातकदेखि डाक्टरेटसम्मका कार्यक्रमहरू मार्फत शिक्षा प्रदान गरिरहेको छ। विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको छ।
त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार स्नातक तहका 9122 जना विद्यार्थी दीक्षित भएका छन्। समारोहमा 14,000 बढी विद्यार्थीहरू दीक्षित भएको त्रिवीले जनाएको छ। विभिन्न तह र विषयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू पदकसहित सम्मानित पनि भएका छन्।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले सरकार ढल्ने हल्लाका पछि नलाग्न आग्रह गरेकी छिन्। शनिबार नेपाल पत्रकार महासंघको सुदूरपश्चिम प्रदेश समितिका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूका लागि आयोजित बधाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार नढल्ने भन्दै हल्लाका पछि नलाग्न आग्रह गरेकी हुन्। सरकार ढल्छ भनेर भ्रम फैलाउने काम भइरहेकाले त्यस्ता हल्ला र भ्रमका पछि नलाग्न भनी उनले सुझाव दिएकी छिन्। साथै उनले कंग्रेस र एमालेको नेतृत्व तहमा समझदारी बनेको भन्दै सत्ता गठबन्धन पुरै अवधि जाने र सहजीकरणका लागि दुई दलको कार्यदल बनेको पनि उल्लेख गरेकी छिन्। साथै परराष्ट्र मन्त्री राणाले वर्तमान सरकार मुलुकको विकास, समृद्धि, सुशासन र जनताका अपेक्षालाई सम्बोधन हुने गरी अघि बढिरहेको समेत बताएकी छिन्।
यो सरकार अब ध्वस्तै भइसक्यो भन्ने कुरामा चाहिँ तपाईँहरू नलाग्नुहोस् र सरकारको कामलाई बरु तपाईँले पोजिटिभ फिडब्याक दिएर यो पत्रकार जगतमै पनि अहिले भर्खर पनि यहाँ साथीले मञ्चबाट राख्नुभयो कि एउटा यो बिल यहाँ प्रेस सम्बन्धी बिल, सञ्चार बिल अगाडि बढिरहेको छ भनेर बरु म यहाँ मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
साथै परराष्ट्र मन्त्री देउवाले आउने चुनावमा आफू कैलालीबाटै चुनाव लड्ने पनि बताएकी छिन्। यसअघि केही कारणले चुनाव हारेको भए पनि फेरि पनि आफू त्यही क्षेत्रमा आएर चुनाव लड्ने विचारमा रहेको उनले बताएकी हुन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अपेक्षा गरे अनुसारको काम गर्न नसकेको आरोप लगाएका छन्। शनिबार महोत्तरीमा आयोजित क्षेत्रीय सम्मेलन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले हरेक दुई दुई महिनामा सरकार परिवर्तन हुने अवस्था आएपछि राजनीतिक स्थायित्वका लागि एमालेसँग मिल्न बाध्य भएको तर अपेक्षाकृत काम हुन नसकेको बताएका छन्। अब ढिलो नगरी संविधानको सुरक्षाको अन्य दलसँग सहकार्य गरेर अगाडि जान कोइरालाले आग्रह गरेका छन्। पार्टीको प्रसङ्गमा बोल्दै उनले कंग्रेसले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने अवस्था बनाउनु पर्ने पनि बताए।
सरकार बनायो र त्यो सरकार अहिले चल्दैछ, तर तपाई हामीहरूले अपेक्षा गरेको जतिको काम हुन सकिरहेको छैन। म सरकारलाई आग्रह गर्न चाहन्छु, अब ढिलो नगरिकन छिटोभन्दा छिटो संविधानमा केही सुधारहरू गर्नु छ। ती सुधारका कुराहरूलाई नेपाली कंग्रेस र एमाले मिलेर मात्रै हुँदैन, अन्य दलहरूसित पनि हामीहरूले सहकार्य गरिकन संविधानका केही कुराहरूलाई परिवर्तन गरेर अगाडि जानुपर्नेछ।
15औं महाधिवेशन एक वर्षभित्र नहुने संकेत देखिएको भन्दै नेतृत्वलाई दबाब दिन नेता कार्यकर्तालाई उनले आग्रह समेत गरे। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चीन र भारतका अधिकारीहरूबीच पुस 3 गते बेजिङमा भएको सहमतिप्रति आपत्ति जनाएको छ। शनिबार सो पार्टीका महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै सहमतिप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। चीन र भारतका अधिकारीहरूबीच पुस 3 अर्थात् डिसेम्बर 18 गते बेजिङमा सन् 2015मा सहमति भएर कोरोनाका कारण बन्द भएको लिपुलेख भन्ज्याङ भएर तीर्थयात्री र व्यापारिक मार्ग पुनः सञ्चालन गर्ने भन्दै भएको सहमतिप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जारी विज्ञप्तिमा उल्लेख छ। 2077 जेठमा नेपालको प्रतिनिधि सभाले कालापानी, लिम्पियाधुरा र लिपुलेख भन्ज्याङसहित भूभाग समेटेर नक्सा समेत सार्वजनिक गरिसकेको जनाउँदै सो पार्टीले नेपालको भूभाग प्रयोग गर्ने सहमतिमा नेपालसँग सहकार्य नगरी भएको चीन भारत सहमतिले नेपालको सार्वभौमिक अखण्डता अतिक्रमण गरिएको बताएको छ। नेकपाले पुस 3 गते भएको भारत र चीन बीचको सहमति खारेज गराउन र राष्ट्रिय अखण्डताको रक्षार्थ आवश्यक कदम चाल्न नेपाल सरकारसँग माग समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कला र संस्कृतिको ऐतिहासिक महत्त्व रहेको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा एमाले काठमाडौँ महानगर कमिटिको तुच्चा कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालका मन्दिर शैलीहरूको महत्त्व पनि फरक फरक रहेको र महत्त्वपूर्ण रहेको बताएका हुन्। साथै ओलीले हजारौं वर्षअघिका कला, संस्कृति र सभ्यता नेपालको पहिचान भएको समेत बताएका छन्। नेपाल संस्कृति सभ्यताको देश भएको भन्दै उनले नेपालका गीत, संगीत, वाद्यवादन, नृत्यकला आफ्नै ढङ्गले विकास भएको बताएका छन्।
संस्कृतिको देश हो, यो सभ्यताको देश हो र यहाँ गीत, सङ्गीत, वाद्यवादन, नृत्य, कला यी सबै आफ्नै ढङ्गले विकास भएका छन् र अत्यन्त समृद्ध ढङ्गले विकास भएका छन्। यहाँका वाद्यवादन, यहाँका धुन यी सबै पनि आफ्ना तरिकाका छन्, आफ्ना मौलिकताका छन्।
साथै प्रधानमन्त्री ओलीले संस्कृति, चाड र परम्परालाई जीवित राख्नुपर्ने समेत बताएका छन्। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सबै किसिमका अराजकताका विरुद्ध सरकार कठोर भएर अघि बढ्ने बताएका छन्। शनिबार नेकपा एमाले दमक नगर कमिटिले इलामको चुलाचुली स्थित चपेटीमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले अराजकताका विरुद्ध सरकार कठोर भएर अघि बढ्ने बताएका हुन्। अराजकता र राजनीतिक अस्थिरतालाई उपयोग गरेर नेपाली जनताको विकास र समृद्धिको चाहनामा अवरोध पुर्याउने नयाँ पुराना जुनसुकै पार्टीका नेता कार्यकर्तालाई कानुनी कटघरामा ल्याउने सरकारद्वारा प्रतिबद्ध रहेको उनको भनाइ छ। कुनै बहानामा ठगी र अपराध गर्ने कानुनी दायरा बाहिर हुन नसक्ने भन्दै उनले कुनै दल विशेषको नेता हुँदैमा कानुनी कारबाहीबाट मुक्ति हुनुपर्छ भन्ने तर्क गर्नेले सामाजिक सञ्जालमा अराजकता मच्चाइरहेको उल्लेख गरेका छन्। 70% जनमत सहितका कंग्रेस एमालेको सत्ता सहकार्यबाट मुलुक अघि बढिरहेको र यसले सरकारको स्थिरता र जनताको विकास र समृद्धिको चाहनालाई बढाइरहेको कार्कीको भनाइ छ।
नेपालका लागि बेलायती राजदूत रब फेन र उनकी धर्मपत्नी जुलिया फेनले हिन्दू संस्कार अनुसार जनकपुरमा वैवाहिक वर्षगाँठ मनाएका छन्। मिथिलामा विवाह हुने स्वयंवरका बेला लगाइने फूलको वरमाला र बेहुलाले टाउकोमा पहिरिने मौर पगा लगाएर फेन दम्पतिले वैवाहिक वर्षगाँठ मनाएका छन्। त्रेतायुगमा भगवान रामले जनकपुरमै विवाह गरेकाले आफ्नो वैवाहिक वर्षगाँठ जनकपुर धाममा मनाउन आएको उनीहरूले बताएका छन्। एक रिपोर्ट।
नेपालका लागि बेलायती राजदूत रब फेन र उनकी धर्मपत्नी जुलिया फेनले हिन्दू संस्कार अनुसार जनकपुरमा वैवाहिक वर्षगाँठ मनाएका छन्। मिथिला विवाहमा हुने स्वयंवरका बेला लगाइने फुलको वरमाला र बेहुलाले टाउकोमा पहिरने मौरपाग लगाएर फेन दम्पतिले वैवाहिक वर्षगाँठ मनाएका छन्। त्रेता युगमा भगवान रामले जनकपुरमै विवाह गरेकाले आफ्नो वैवाहिक वर्षगाँठ मनाउन जनकपुर धाम आउन पाएकोमा हर्षित भएको राजदूत फेनले बताए। जनकपुर धाममा आफ्नो 22औं वैवाहिक वर्षगाँठको सिलसिलामा विभिन्न कार्यक्रमहरूमा श्रीमती सहित सहभागी हुन पाउँदा गौरवान्वित महसुस भएको राजदूत फेनको भनाइ छ।
Janakpur, because this is the city of love, and I love my wife, and I like to make this clear on our anniversary. We were married 22 years ago, and to come here and make this statement in the place where Ram and Sita were married, which has inspired generations of lovers. So I'm part of that tradition.
फेनकी धर्मपत्नी जुलियाले पनि मिथिलामा दुलहनले सौभाग्यका लागि पहिरने रातो सारी र चुनरी पहिरेकी थिइन्। बेहुला र बेहुलीले लगनगाँठो कसे झैँ जानकी मन्दिरका सहायक महन्त रामरोशन दासलाई साक्षी राखेर उनीहरूले जानकी मन्दिरमा दर्शन पनि गरे। फेनले जुलियालाई अँगुठी पनि पहिराएका थिए। उनीहरूले माता जानकीको पवित्र जन्मभूमि र मिथिला र मधेसको परम्परागत भेषभाषा, संस्कृति तथा रीतिरिवाज रमणीय र संसारकै उत्कृष्ट लागेको दावी समेत गरेका छन्।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनाको अवधिमा बागमती प्रदेश सरकारको कुल बजेटको करिब 12% मात्र खर्च भएको छ।
प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि मङ्सिरसम्ममा कुल बजेटको 11.42% बजेट खर्च भएको प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले जानकारी दिएको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 64 अर्ब 54 करोड 4 लाख 31 हजार रुपियाँको बजेट ल्याएकोमा 5 महिनामा 7 अर्ब 37 करोड 19 लाख 25 हजार रुपियाँ बजेट खर्च भएको थियो। बजेट मध्ये चालुको तुलनामा पुँजीगत तर्फको बजेट कम खर्च भएको छ। विनियोजित बजेट मध्ये सबैभन्दा धेरै बढी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयले 36.22%, प्रदेश सभा सचिवालयले 23.90% बजेट खर्च गरेको छ भने सबैभन्दा कम पर्यटन उद्योग तथा सहकारी मन्त्रालयले 2.57% बजेट खर्च गरेको मन्त्रालयले जानकारी दिएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाको चिसापानीमा जल्पादेवी केबल कारको शिलान्यास भएको छ। शनिबार परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जाल्पादेवी केबल कारको शिलान्यास गरेकी हुन्। चिसापानीमा बेस स्टेसन रहने केबल कारको शीर्ष बिन्दु भने मोहन्याल गाउँपालिकामा रहने भएको छ। शिलान्यास कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रदेश र स्थानीय तहहरूबीच लगानीकर्ताहरूलाई सम्भावित आयोजनामा लगानीका लागि आह्वान गर्ने प्रतिस्पर्धा हुन सके मात्र आर्थिक विकास र समृद्धि हासिल हुने बताएका छन्। चन्द्रगिरीकै मोडालमा 7वटै प्रदेशमा केबल कार, होटल तथा रिसोर्ट सहितको विशाल पर्यटन पूर्वाधार निर्माणको उद्देश्य लिएर आफूहरू अघि बढेको उनको भनाइरहेको छ। साथै उनले यस केबल कारले नेपाल आउने पर्यटकको बसाई कम्तीमा 7 दिन लम्बिने विश्वास लिएको बताए।
शिलान्यास हुँदै गरेको यस जाल्पादेवी केबल कारले यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान पुर्याउने मात्र नभई समग्र देशको चाहिँ पर्यटन प्रवर्धन र आर्थिक विकास र समृद्धिमा कोसेढुङ्गा साबित हुनेमा हामीलाई विश्वास चाहिँ छ।
साथै अध्यक्ष ढकालले पर्यटकीय पूर्वाधारको विकासका लागि सरकारले निजी क्षेत्रलाई जति धेरै सहजीकरण गरेर साझेदारीको मोडल अपनाउने नीति लिन्छ त्यति नै छिटो देशको विकास हुने पनि बताएका छन्।
भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको शनिबार दिल्लीको कश्मीरी गेट स्थित निगमबोध घाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनीप्रति सम्मान व्यक्त गर्न सागर पुगेका राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले उनको पार्थिव शरीरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका थिए। सिंहको सिख रीतिरिवाज अनुसार अन्त्येष्टि गरिएको हो। एक रिपोर्ट।
भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको शनिबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनको पार्थिव शरीरलाई उनको निवासबाट बिहान कंग्रेस मुख्यालय र त्यहाँबाट दिल्लीको निगमबोध घाटमा ल्याइएको थियो। अन्त्येष्टिमा राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, केन्द्रीय मन्त्री जेपी नड्डा र उपराष्ट्रपति जगदीप धनखर, रक्षा मन्त्री राजनाथ सिंह र कंग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गे, लोकसेवामा विपक्षी नेता राहुल गान्धी, कंग्रेसका पूर्व अध्यक्ष राहुल गान्धी लगायत उपस्थित थिए। सोनिया गान्धी, कंग्रेस नेत्री प्रियंका गान्धी लगायत धेरै प्रतिष्ठित नेताहरू पनि त्यहाँ उपस्थित थिए। निगमबोध घाटमा भुटानका राजा जिग्मे शेखर नामग्येल वाङचुक पनि उपस्थित थिए। उनले डाक्टर मनमोहन सिंहलाई श्रद्धाञ्जली अर्पण गरे। 92 वर्षीय सिंहको बिहिबार दिल्लीको एम्स अस्पतालमा निधन भएको हो। भारत सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा समेत गरेको छ। कंग्रेसले डिसेम्बर 26 देखि जनवरी 1 सम्मका 7 दिनका आफ्ना सबै कार्यक्रम समेत स्थगित गरेको छ। सिंह भारतीय कंग्रेसका नेता समेत हुन्। दुई पटक लगातार भारतका प्रधानमन्त्री समेत रहेका सिंह निकै स्वच्छ छवि भएका नेता मानिन्थे। सिंह सन् 2004 देखि 2014 सम्म भारतका प्रधानमन्त्री रहेका उनी भारतका अर्थमन्त्रीका रूपमा समेत काम गरिसकेका थिए। शिक्षक, प्रशासक र सरकारका आर्थिक सल्लाहकारका रूपमा काम गर्नुका साथै भारतीय रिजर्भ बैंकका गभर्नर समेत बने। प्रधानमन्त्रीका रूपमा उनको सबैभन्दा ठूलो उपलब्धि पहिलो कार्यकालमा अमेरिकासँग परमाणु सम्झौता गर्नु थियो। तर उक्त सम्झौताका कारण मनमोहन सिंहको सरकारलाई वामपन्थी दलहरूको समर्थन गुमाउनु पर्यो। सिंहले उक्त समयमा गठबन्धनको सरकार चलाएका थिए। उनका केही आलोचकहरूले प्रधानमन्त्रीका रूपमा उनले आर्थिक सुधार गर्न नसकेको समेत बताउने गरेका छन्। बीजेपी नेता लालकृष्ण अडवाणीले त उनलाई भारतका सबैभन्दा कमजोर प्रधानमन्त्री भएको बताएका थिए। इतिहासले उनलाई भारतलाई आर्थिक र परमाणु अलगावबाट बाहिर निकाल्ने व्यक्तिका रूपमा सम्झिने भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। मनमोहन सिंहको जन्म 26 सेप्टेम्बर 1932मा भारतको पन्जाबमा भएको थियो।
अब स्पोर्ट्स न्युज। न्युरोड टिम एनआरटीलाई हराउँदै मच्छिन्द्र क्लब फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। शनिबार 5 थरको फिदिम माविको मैदानमा भएको खेलमा मच्छिन्द्रले एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि नजिक पुगेको हो। मच्छिन्द्रको लागि दयानन्द सिंहले गोल गरे। अब मच्छिन्द्रले उपाधिको लागि चर्च बोइज युनाइटेडसँग खेल्नेछ। शुक्रबार भएको पहिलो सेमिफाइनलमा आयोजक फिदिङ स्पोर्टिङ क्लबलाई 3-1 गोलले हराउँदै चर्च बोइज फाइनलमा पुगिसकेको छ। फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,00,555 र उपविजेता टोलीले 5,00,555 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। पुस 6 गतेदेखि सुरु भएको प्रतियोगितामा नेपाल र भारतका 10 टिम सहभागी थिए।
नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करण विजेता जनकपुर बोल्ट्सका खेलाडीहरूले मध्य प्रदेशमा ट्रफी प्रदर्शन गरेका छन्। धनुषाको जनकपुर स्थित राम जानकी मन्दिरबाट शुक्रबारदेखि जनकपुर बोल्ट्सका खेलाडीहरूले ट्रफी प्रदर्शन गरेका हुन्। जस अन्तर्गत शनिबार महोत्तरीमा मटिहानीमा पुगेका उनीहरूलाई नगरवासीले भव्य स्वागत गरेका थिए। मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डल, जनप्रतिनिधि र नगरवासीले विजेता टिमका खेलाडीलाई फुलका माला तथा दोसल्ला ओढाएर सम्मान गरेका थिए। जनकपुर बोल्ट्सले एनपीएल जितेको खुसियालीमा मध्य प्रदेशका 8वटै जिल्लामा विजय उत्सव मनाइँदैछ। शनिबार महोत्तरी, सर्लाही र रौतहटमा ट्रफी परेड गरिएको थियो। टोली आइतबार बारा र पर्सा, सोमबार सिराहा र सप्तरी पुग्ने तालिका रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमालेको नेतृत्वबाट हट्न केपी शर्मा ओलीलाई नेकपा एसका महासचिव भूषालको सुझाव। भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान। माओवादी पहिलो पार्टी भए मात्र देशबाट भ्रष्टाचार अन्त्य हुने अध्यक्ष प्रचण्डको दावी। गिरिबन्धुको फाइल खोल्ने, वाइडवडीका भ्रष्टाचारीलाई नछाड्ने उद्घोष। त्रिभुवन विश्वविद्यालयमा भएका कमजोरी सच्याउँदै लैजाने प्रधानमन्त्रीको प्रतिबद्धता। उपाधि हासिल गरे पनि विद्यार्थीले रोजगारी नपाएको शिक्षा मन्त्रीको चिन्ता। युक्रेनमा बिजुली आपूर्ति बन्द गर्ने स्लोभाकियाका प्रधानमन्त्री फिकोको चेतावनी। रुस युक्रेन युद्ध अन्त्यका लागि शान्ति वार्ता आयोजना गर्न तयार रहेको उल्लेख। र न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराउँदै मच्छिन्द्र क्लब फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा उपाधिका लागि सोमबार चर्च वाइजको सामना गर्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। तपाईँ फेसवुक तथा युट्युबमा पनि ग्लोबल टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।